लगातार दुई खेलमा लज्जास्पद हार बेहोरेको विराटनगर किङ्सले जारी नेपाल प्रिमियर लिग एनपीएलमा पहिलो रोमाञ्चक जित दर्ता गरेको छ। एनपीएलकै सर्वाधिक उच्च स्कोरको लक्ष्य पछ्याएको विराटनगरले लुम्बिनी लायन्सलाई 2 विकेटले हराएको हो। किर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा बुधबार भएको प्रतिस्पर्धात्मक खेलमा विराटनगर किङ्सले लुम्बिनी लायन्सलाई 2 विकेटले हरायो। 192 रनको विशाल कीर्तिमानी लक्ष्य पूरा गर्न भने ओपनर लोकेश बम नायक साबित भए। उनको विस्फोटक ब्याटिङमा विराटनगर किङ्सले नेपाल प्रिमियर लिग एनपीएलमा पहिलो जित दर्ता गरेको हो। विराटनगरको यो एनपीएलको तेस्रो खेलमा पहिलो जित हो। लुम्बिनीले भने एनपीएलको पहिलो खेलमा नै हार भोगेको छ। लुम्बिनीले दिएको 192 रनको विशाल लक्ष्य पछ्याएको विराटनगरले एक बल अगावै 8 विकेटको क्षतिमा भेटायो। विराटनगरका ओपनर लोकेश बम 47 बलमा 3 चौका र 5 छक्काको सहयोगमा 71 रन बनाउँदै पेभेलियन फर्किए। मार्टिन गप्टिल 28 रन बनाउँदा दुर्गेश गुप्ताको बलमा बोल्ड आउट भए। बसिर अहमद 40 रन बनाउँदा क्याच आउट हुन पुगे। प्रतीश जीसी 6 रनमा पेभेलियन फर्किए। लुम्बिनीका दुर्गेश गुप्ताले 3 विकेट झारे। साद बिन जफर र रामोन सिमोन्सले समान 2 विकेट लिए। विवेक यादवले 1 विकेट लिए। त्यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा विराटनगरले टस जितेर पहिले फिल्डिङ रोजेपछि ब्याटिङ गरेको लुम्बिनीले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 191 रनको योगफल तयार पारेको थियो। एनपीएलमा पहिलो खेल खेलिरहेको लुम्बिनीले अहिलेसम्मकै ठूलो योगफल तयार पारेको हो। यसअघि सुदूरपश्चिमले विराटनगर विरुद्ध नै 182 रनको विशाल योगफल तयार पारेको थियो। कप्तान रोहित पौडेलले बनाएको 46 रन नै लुम्बिनीका लागि सर्वाधिक रह्यो। कप्तान रोहितले 29 बलमा 4 चौका र 2 छक्का प्रहार गर्दा राजेश पुलामीको बलमा प्रतीश जीसीको हातबाट क्याच आउट भए। 17 बलमा 1 चौका र 3 छक्का प्रहार गर्दै 30 रन बनाएका टम मोर्स रन आउट भए। ओपनर आशुतोष घिरैया 15 रन बनाउँदै रन आउट भए। अर्जुन साउद 17 रनमा स्मत आलमको बलमा बोल्ड आउट भए। सन्दीप जोरा 12 रनमा रन आउट हुन पुगे। साद बिन जफर 15 रन बनाउँदा सन्दीप लामिछानेको बलमा मार्टिन गप्टिलको हातबाट क्याच आउट भए। बेन कटिङ 6 रनमा रन आउट भए। विवेक यादव 19 र रेमोन सिमन्स 2 रनमा अभिजित रहे। लुम्बिनीका 4 खेलाडी रन आउट भए। विराटनगरका लागि कप्तान सन्दीप लामिछाने, स्मत आलम र राजेश पुलामीले समान 1 विकेट लिए। अब विराटनगरले शनिबार कर्णाली याकसँग खेल्नेछ भने लुम्बिनीले शुक्रबार पोखरासँग खेल्नेछ। आजै भएको पहिलो खेलमा काठमाडौँ गोर्खाजले कर्णाली याक्समाथि 3 विकेटको जित हासिल गरेको थियो। काठमाडौँले दोस्रो खेलमा पहिलो जित हात पार्दा कर्णालीले लगातार दोस्रो हार बेहोरेको हो। भोलि दुई खेल हुनेछन्। बिहिबारको पहिलो खेलमा पोखरा एभेन्जर्स र जनकपुर बोल्ट्स बीच तथा दोस्रो खेलमा काठमाडौँ गोर्खाज र सुदूरपश्चिम रोयल्स बीच खेल हुनेछ।